प्रकाश भुजेलको नि सङ्घर्ष त्यति सानो छैन, तपाईँको पनि ठुलो सङ्घर्ष।
सङ्घर्ष भन्नै पर्दाखेरि म यहाँ भारी बोकेर होइन यो ठाउँमा आएको त हो, आएँ होइन। तर मान्छेको धेरै दुःख गरेँ, कसैको घरमा रङ लाएँ होला, कसैको घरमा भाँडा माझी होला, कसैको घरमा भनौँ न कस्यान लाएँ होला, त्यो आफ्नो ठाउँमा छ। तर यो भाग्यले यो ठाउँमा पुऱ्यायो। तर यो मेरो भाग्य लुट्नलाई धेरैजना प्रयास गर्छ तर सक्दैन, सक्दैन। बसी बसी कहिले अमेरिका देख्न पाइन्छ, जानु पऱ्यो नि त।
एकदमै गुरु। अब तपाईँ छिट्टै अमेरिका पनि जाँदै हुनुहुन्छ क्या? साँच्चै
भिसा आइसक्यो। म त्यो मोबाइल देऊ त भाइ, मेरो भिसा देखाइदिउँ तपाईँहरूलाई त म भिसा देखाइदिइहाल्छु नि श्रीमान।
भिसा आइसक्यो? ल।
म सत्यता बोल्ने मान्छे, म कहिले पनि ढाँट्दिनँ। मेरो मात्र भिसा आयो, यहाँ मेरो 17-18 जना भाइ बहिनीहरूको भिसा आएन। अनि प्रकाश भुजेल एक्लै जानलाई चाहिँ अब प्रकाश भुजेल बौलाएको होइन, प्रकाश भुजेल त एक्लै कहिले जाँदैन।
ए
अनि त्यही भएर अब टिमसहित जाने भनेर बसेको हामी।
हजुर
अब म यहाँ तपाईँहरूलाई फोटो हालिदिइहाल्छु, भिसाको फोटो फेरि हालिदिइहाल्छु। तर प्रकाश भुजेल विदेश जाँदैमा ठुलो मान्छे हुने होइन। अरुण सर कता हुनुहुन्छ? यता भिसाको पेपर हाल्नु लाउनु त। यहाँ मेरो भिसा फेरि तपाईँहरूले त नपत्याउनु होला। प्रकाश भुजेल त ए जहिले पनि विदेश जान्छ जान्छ जान्छ, त्यसलाई भिसा चाहिँ कहिले आउँछ? भिसा त आइसक्यो, नगएको प्रकाश भुजेल होइन। युरोप कन्ट्री जस्ता देश, दुबई, अब मानौ कि दुबईमा पनि बोलाइरहेछन्, दुबई बोलाएको छन्। अब तपाईँको चाहिँ चेक पब्लिकदेखिबाट ल्याएर चाहिँ जापान यस्ता यस्ता ठुला देशहरूमा प्रकाश भुजेललाई आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् भनेको छ। तर म जान्नु सत्यता के छ भने यहाँ अब म भिसै देखाएपछि मात्र थाहा हुन्छ। फेरि भिसा नदेखायो भुजेलले के देखायो भन्ला होइन।
हजुर।
यहाँ त पताउँदैन नि त, यहाँ त सत्यता।
कति वर्षको भिसा लाग्यो तपाईँलाई अमेरिकामा?
अमेरिकामा कति वर्षको भिसा होइन, लगभग 2-3 महिनाको लाग्छ।
ए
अनि त्यहाँ चाहिँ थप्न मिल्छ अरे, त्यहाँ काम गर्दै जाने हो। हामीलाई कुनै संस्था सङ्घ संस्थाले लानु लागेको हो होइन, अब आफैले जान्ला होइन। हामीलाई त अब प्लेन टिकट पनि फ्री, अब खाना फ्री, बस्न फ्री, अब सबै त्यहाँनिर चाहिँ होटेलमा देखिबाट सबै चिज फ्री गरिदिनु लाग्छ त्यहीँको सरकारले। यहाँको सरकारले तातो भुत्लो केही दिँदैन, जानै पऱ्यो भन्ने। अब यो होला, देखाइदिउँ फेरि यो नाम अलिक कटाएर हालिदिनु मलाई।
देखाइदिउँ।
ल यो भएको यो गुरुको भिसा अगाडि बढाऊँ, बोलेको बेला पछि गुरुले हालिदिनुहुन्छ भने हालिदिनु, त्यो गर्दा हुन्छ। ल हेर्नुहोस् मेरो भिसा, ल हेर्नुहोस् सर हेरे हुन्छ, यो मेरो भिसा हो है, ढाँट्न मिल्दैन।
ए ल,
ल फेरि त्यो नागरिकता सागरिकताको नम्बर सम्बर तपाईँहरूले लिएर मुद्दा हाल्न सजिलो हुँदछ। एकचोटि यसरी देखाउँछु अनि राखिदिन्छु है। ल नागरिकता नम्बर यहाँ नागरिकता चोर्ने सुद्धा आयो क्या मेरो चाहिँ
नागरिकता चोर्न आए।
आयो।
अब भनेपछि गुरु अब हजुरको मात्र भिसा लाग्यो, अरूको लागेन भनेपछि अलि समय अब अरूको भिसा लागेपछि मात्रै जानुहुन्छ, यसरी बुझौँ।
अरूको भिसा लाग्दा भन्दा पनि यस्तो छ, अब हामी 14-18 जनाको भिसा लगाएको हो मैले खास गरी।
हो।
अब म एक्लैको भिसा आएर त म त अनि एक्लै गएर त हुँदैन नि, म घुम्न जानला होइन नि त विदेशमा। म त त्यहाँ त कर्म मेरो त्यो भक्तजन श्रद्धालु भक्तजनलाई उपचार गर्न जानला। अनि झाँक्री एउटालाई लर मेरो टाउको बेचेर त्यो सङ्घ संस्थाले खान लाग्यो हो कि जस्तो लाग्यो क्या मलाई त। मेरो कामदार चाहिँ यहीँ राख्ने, मेरो सहयोगी जति चाहिँ यहाँ। अनि प्रकाश भुजेल आएको छ भन्दै मलाई दर्शन गर्न ल्याउँदै भट्टाभट्टी त्यही संस्थाले लाख्न खोजेको छ। त्यस्ता पाङ्ग्रे संस्थाहरू मलाई चाहिएन फेरि। यस्ता भिसा त मेरो अमेरिकाको लागि मलाई परेन। नमस्कार, मलाई स्वर्गकै भिसा हाने पनि चाहिएन, म त यस्तो नेपाली मान्छे हो फेरि। मलाई अमेरिका त के, मलाई जुन देशको हान मलाई मतलबै छैन क्या। मलाई भिसाको विषयमा आइछ म जान्न है, अहिले आइछ भिसा आइछ, मजाले आइछ, आउनुहोस् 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 भन्छ, म जान्न। किन जानु? म एक्लै जानलाई के म रमाउनु जान्ला हो र? म त त्यहाँनिर त म श्रद्धालु भक्तजनहरूलाई विश्व पार्न जान्ला, मेरो संस्थाको नाम अझै पनि ठुलो शिखरमा लानको लागि जान्ला। म एउटाको भिसा हालिदिएर आइज भन्दो रहेछ, गुरुबा आइबक्सोस्, 2-3वटा कार्यक्रम छ, 30 प्रोग्राम छ अरे होइन, के के कार्यक्रम छ। अनि त्यहाँपछि टक्क तपाईँलाई हामी दर्शन गर्न चाहिँ सबै श्रद्धालु भक्तजनलाई बोलाउँछौँ। अनि उनीहरूकै केटा दानपेटी समातिने उनीहरू नै होला। अनि त्यहाँपछि ढोकामा बस्ने नि उनीहरू, प्रकाश भुजेललाई उठ भन्दा उठ, बस भन्दा बस, गाडी चढाएर जानै पर्यो, हेलिकप्टर चढेर चढ्नै पर्यो, अनि लर ल्वातै मारिदियो भने त सकिएन। मेरो मान्छे नगइकन म विदेश त जाँदै जान्न, एक जान्न दुई जान्न ल।
अमेरिकामा त फेरि गुरु यस्तो डेन्जर छ अरे कि यो
ऊ हो गोली हानेर ड्यामका ड्याम मार्न थालेपछि अब त सुरक्षितै छैन।
केलाई जानु अमेरिका?
पेस्तोल त तपाईँको तरकारी पसलमै पाइन्छ।
पिआरले अब बिगार्ने भयो साथीहरू, पिआरले भने बिगार्ने। अब पिआर भनेको चाहिँ नेपालमै छ। अब पिआर आफ्नै इआरलाई यहाँ माया गर्ने बस्ने ट्याक्क साथीहरू होइन, यहीँ काम गर्ने, यहीँ अमेरिका छ, यहीँ अस्ट्रेलिया छ, ताइन तुइको अमेरिका गएर दुःख मात्र पाउनु किन?
हजुर
गोली हान्न थाले, मान्छे काट्न थाले होइन। लाउरेसँग बुढी अब बिहे गरिदिनु लागेको छोरी मैले पनि अब लाउरेलाई अब नदिने भयो।
है,
चाउरेलाई ठिक हुन्छ, लाउरेलाई खोज्दाखेरि छोरी मारिदिन्छ, चाउरे नै ठिक छन् बरु काम नपाएको त्यो घुमेर बस्ने होइन, कुरा पड्काउनेलाई पनि दिन भएन।
ठिक छ।
यसो सानोतिनो बिजनेस व्यापार गर्ने नेपालतिर गर्नेलाई छोरी दिँदा राम्रो। अब लाउरे र पिआर खोज्न थाल्यो भने छोरीलाई मर्डर गरिदिन्न छ। नमस्कार।
हजुर गुरु, अब अन्तिम अन्तिममा छौँ। जस्तो केही समय अगाडि तपाईँले आफ्नो सामाजिक सञ्जालमा आफ्नो आमा प्रकाश भुजेलको आमा अहिले पनि मेला जानुहुन्छ, निवेकमा जानुहुन्छ भनेर एउटा भिडियो राख्नु भएको थियो गुरु।
मेरी आमा 70 वर्ष पुग्नुभयो, 70 वर्ष पुग्नुभयो मेरी आमा।
70 वर्ष
अहिले उ यहाँ भित्तामा राखेको छु, भगवान्कै छेउमा मेरी आमालाई।
यहाँ।
मेरी आमा हेर्नुहोस्, यसो हेर्दाखेरि सीता दाहाल जस्तो देख्नुहुन्छ, हाम्रो प्रचण्डज्यूको त्यो परिवार जस्तो सीता दाहाल जस्तो देख्नु भन्नु छ भने मलाई भन्नु होला।
हो
मेरी आमा भनेको चाहिँ भगवान् परात्मा हुन् र मेरी आमा जुन दिनसम्म यो धरतीमा रहन्छन् त्यो दिनसम्म प्रकाश भुजेल झाँक्री पनि हो। अब मेरी आमा 70 वर्षमा मेला जान्छन्। अहिलेसम्म छोरोले यत्रो विश्व कलायो खायो, विश्वलाई विश्वमा चिन्ने, तर मेरी आमा त्यही पनि थोत्रो घरमा बस्छिन्। काठमाडौँमा घर छ भन्दो रहेछन् मान्छेहरूले 4-5 वटा, ए योसँग त ब्याङ्क ब्यालेन्स छ भन्छ। 5 करोड ऋण यही सरकारले लगाइदियो, 5 करोड ऋण। अब कागज सहितको म चाहिँ अब एक दिन मिडियामा आउँदैछु, मलाई ऋण परेको छ, अब परे नि परोस्। अब महँगो गाडी चढाएको छ भने त के ऋणमा चढ्न नपाउने? गरिबको छोराको सोख हो मेरो त, त्यो त मेरो सोख हो। मलाई त सुनको जुत्ता लाउन मन लाग्थ्यो, दिँदैनन् कसैले, छ भने ल्याउनुहोस् तपाईँहरू बरु। सुनको जुत्ता लाउन मन थियो, सुनको हेलमेट लाउन मन थियो, सुनको पन्जा लाउन मन थियो। अब यसो कसैले एउटा कम्पनीले पत्ताएर प्रकाश भुजेललाई लौ गाडी चढ ऋणमा भनेर ऋणित भएर चढ्या छु, 5 करोड टाउकोमा ऋण छ, टाउकोभरि ऋण हुँदा पनि मुसुक्क हाँस्या छु। यहाँ त ए झाँक्रीले खायो, झाँक्रीले सिद्धायो भनेको छ। डक्टरको प्रमाणपत्र हुन्छ, पाइलटको प्रमाणपत्र हुन्छ, सबैको प्रमाणपत्र भयो, झाँक्रीको किन भन भनेर चिन्ता लागिरहेछ। अब हाम्रो हक अधिकारको लागि 77 जिल्लाका झाँक्री माताहरू आउने कि नआउने? प्रमाणपत्र चाहिएन, प्रमाणपत्र लिने कि नलिने? अगुवा जुन संस्था अगुवा भने त्यो नै बाटो अगुवा पर्यो। अहिले फटाहरूसँग मिलेर हिँडेको छ मोहन धर्मका गुरुहरू होइन, धर्म गुरुहरू सबै ती फटाहरूसँग सङ्गत गरेर उनीहरूलाई फटाले धर्मगुरु बनाइदिएछ।
हो।
तर हामी सङ्घर्ष लिएर हामीले यहाँसम्म सङ्घर्ष मेहनतले यो ठाउँमा आइपुग्या, हामी पछाडि हट्ने छैनौँ साथी हो।
हजुर, भनेपछि गुरु अस्ति तपाईँ एउटा उसमा पनि निकै रुनु पनि भयो आमासँगैको अन्तर्वार्तामा है।
आमासँग रुनु कारण छ, नेपाल छोडेर जानुपर्छ ती बुढी आमालाई। म विदेश गएर कसैले मलाई गायब गरिदियो भने, ममता काफ्ले जस्तै मलाई नि गायब गरिदियो भने ती बुढी आमालाई त्यो बाँचुन्जेलसम्म मेरो पिरले नै ती बुढी आमा सकिने भइन्। अनि मलाई के दुःख लाग्यो भने मेरी आमालाई छोडेर जान त मलाई मन छैन। अमेरिकाको भिसालाई चाहिँ मतलब छैन, ए भगवान् कसम मलाई अमेरिकाको भिसालाई चाहिँ मलाई मतलब छैन। मलाई अमेरिकाको भिसा ठुलो होइन, मेरी आमा ठुलो हो, मेरो आमा ठुलो हो, मेरो तपभूमि, मेरो जपभूमि, मेरो नेपाल, मेरो नेपाल आमा ठुलो हो र मेरी आमा ठुलो हुन्। नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गरे भने मलाई अमेरिका पनि यहीँ, अस्ट्रेलिया पनि यहीँ, जापान पनि यहीँ, सबै चिज यहीँ छ। मलाई जान चाहिएको छैन। थोत्रो प्लेन चढेर कुन बेला पड्किन्छ भन्ने मलाई।